प्रिय साथीहरू, आज हामीले पुनः अर्को महत्त्वपूर्ण भिडियो जुन शिक्षा सेवा आयोगबाट आन्तरिक 25% बढुवाका लागि लिइने मावि, निमावि र प्रावि सबै श्रेणीका लागि महत्त्वपूर्ण हुने गरी यो भिडियोमा 40वटा महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौँ र यो भिडियोले अध्यापन अनुमति पत्र लाइसेन्सको तयारीमा रहनुभएका साथीहरूलाई पनि धेरै सहयोग गर्ने विश्वास हामीले लिएका छौँ। साथीहरू, म पहिलो नम्बर प्रश्नबाट अगाडि बढ्न गइरहेको छु। यो हामीले हाम्रो च्यानल मार्फत प्रस्तुत गरेको यो चाहिँ नि सातौँ भिडियो हो यो बढुवा सम्बन्धी। यहाँहरूले पक्कै पनि योभन्दा पूर्वका चाहिँ भिडियोहरू हेरेर धेरैभन्दा धेरै फाइदा लिइसक्नु भएको छ भन्ने कुरामा विश्वास राख्दै म अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 1, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा शाखाहरू छन्? यो कतिवटा महाशाखा र कतिवटा शाखा भनेर यो पनि जान्नुपर्ने भएको कारणले हामीले राखेका छौँ। क 30वटा शाखा छन्, ख 32वटा शाखा छन्, ग 35वटा शाखा छन्, घ 17वटा शाखा छन्। यसको सही उत्तर अप्सन क 30वटा शाखा छन्। नम्बर 2, स्थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा अभिलेख राख्ने कार्य कुन निकायको कार्यक्षेत्रभित्र पर्छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। क स्थानीय तह, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ शिक्षा राष्ट्रिय किताबखाना शिक्षक। यो स्थायी शिक्षकको सम्पत्ति विवरणको वार्षिक रूपमा चाहिँ अभिलेख राख्ने काम चाहिँ कसले गर्छ त भन्दा राष्ट्रिय किताबखाना शिक्षक। 3 नम्बर प्रश्नमा छौँ हामीहरू। महत्त्वपूर्ण प्रश्न छ साथीहरू। विश्वविद्यालय अनुदान आयोगको व्यवस्था हुनुपर्छ भनी तलका मध्ये कुन आयोगले सिफारिस गरेको हो? विश्वविद्यालय अनुदान आयोगको व्यवस्था। क साई उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, ग राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र घ उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055। यो चारवटा आयोगको प्रतिवेदनमध्ये कसले भनेको हो भन्ने चाहिँ प्रश्न छ। यो विश्वविद्यालय अनुदान आयोगको व्यवस्था अप्सन नम्बर ख राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको हो। यो कुरा चाहिँ साथीहरूले जान्नुपर्ने चाहिँ छ। अब म चौथो क्वेसनमा छु। महत्त्वपूर्ण क्वेसन छ साथी हो। सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु 15औं योजनाको डट डट हो। के हो 15औं योजनाको? क सोच हो, ख लक्ष्य हो, ग उद्देश्य हो, घ रणनीति हो। सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु 15औं योजनाको के हो? क ख ग घ चारवटा अप्सन मध्ये यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू, यो चाहिँ तपाईको चाहिँ उद्देश्य हो। अप्सन ग उद्देश्य हो है। 15औं योजनाको उद्देश्यमा सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर प्रदान गर्नु भन्ने उल्लेख गरिएको छ। अब हामी पाँचौं नम्बर क्वेसनमा गइरहेका छौँ। महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँ छ। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी, जसलाई हामीले चाहिँ नि एउटा बृहत योजना भनेर पनि भन्छौँ, यो योजनाले व्यवस्था गरेको दिएको मध्ये कुन हो? कुनै एउटा कुरा चाहिँ नि यसले व्यवस्था गरेको छ एसएसआरपीले, त्यो कुन हो भनेर दिएको छ। क राष्ट्रिय शिक्षा परिषद, ख महिला शिक्षक दरबन्दी हुनुपर्छ भनेर यसले व्यवस्था गर्यो, ग प्रारम्भिक बाल विकासलाई विद्यालय संरचनामा समावेश को चाहिँ कुरा गर्यो र घ माविमा व्यावसायिक धार सञ्चालनको कुरा गर्यो। कुन गर्यो दिएको मध्ये कुन गर्यो भन्ने छ। यसको यो एसएसआरपीले तपाईको यो क ख ग घ अप्सन मध्ये घ अप्सन माविमा व्यावसायिक धारको व्यवस्था गरेको कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब म छैटौँ नम्बर प्रश्नमा छु। यो नेपालको संविधानसँग सम्बन्धित प्रश्न छ साथीहरू। नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ भनेको छ। यहाँ तल दिएका चारवटा अप्सनमध्ये दुर्गम क्षेत्रमा बसोबास गर्ने नागरिकलाई, ख शिक्षा क्षेत्रमा पछि परेका समुदायलाई, ग आर्थिक र सामाजिक हिसाबले पछि परेको समुदायलाई, घ प्रत्येक नागरिकलाई। कसलाई हुनेछ यो चाहिँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने भन्ने चाहिँ अप्सन छ। यो यहाँहरूले पक्कै पनि यो चाहिँ नि धारा 31 र त्यसका 5वटा उपधारा पक्कै पनि राम्रोसँग पढ्नुपर्ने हुन्छ। हामीले एउटा क्वेसन त्यहाँबाट जहिलेसुकै आउने गरेको छ। यसको सही आन्सर छ अप्सन नम्बर घ प्रत्येक नागरिकलाई। अब हामी सातौँ नम्बर प्रश्नमा छौँ। सामाजिक परीक्षण समितिमा मनोनित सदस्यको सङ्ख्या कति हुन्छ? कतिजना मनोनित हुन्छन्? क 3 जना, ख 4 जना, ग 5 जना, घ 6 जना। सामाजिक परीक्षण समितिमा कतिजना हुन्छन् भनेर पनि सोध्न सक्छ, कतिजना मनोनित हुन्छन् भनेर पनि सोधिराखेको छ। यो चाहिँ यसको सही आन्सर हो ख 4 जना। विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क विवरणलाई अद्यावधिक गराइराख्ने काम कसको हो? क प्रको हो, ख शिक्षक अभिभावक सङ्घको हो, ग बिनीको हो र घ विद्यालय व्यवस्थापन समितिको। यो चारवटा मध्ये कसको हो भनेर सोधिएको छ। र विद्यालयको शैक्षिक, भौतिक र आर्थिक सबै तथ्याङ्क अद्यावधिक गराइरहने काम चाहिँ कसको हो त भन्दा अप्सन घ विद्यालय व्यवस्थापन समितिको हो। अब चाहिँ नि म 9 नम्बर प्रश्नमा, अत्यन्त महत्त्वपूर्ण प्रश्न छ साथी हो, धेरै साथीहरूको आँखा नपुगेको हुनसक्छ यो प्रश्नमा। विद्यालय सामाजिक परीक्षण गर्नका लागि गठन गरिने प्राविधिक उपसमितिको संयोजक को हुन्छ? विद्यालयमा सामाजिक परीक्षण गर्नको लागि जुन एउटा प्राविधिक उपसमिति गठन गरिन्छ त्यसको संयोजक को हुन्छ भन्ने छ। क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, ख समितिले मनोनित गरेको विज्ञ, ग प्रधानाध्यापकले तोकेको शिक्षक र घ छिमेकी विद्यालयको शिक्षकमध्ये वडाले तोकेको चाहिँ नि शिक्षक। यो चारवटा अप्सनमध्ये कुन होला यो प्राविधिक उपसमितिको संयोजक भन्ने छ। महत्त्वपूर्ण प्रश्न छ साथी हो। यसको उत्तर ख समितिले मनोनित गरेको विज्ञ यसको चाहिँ नि सही उत्तर हो। यो प्राविधिक उपसमितिको संयोजक है त। अब यो अत्यन्त सिम्पल क्वेसन छ। कक्षा कोठाकोमा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको? कक्षा कोठामा द्वन्द्व भयो भने त्यसको व्यवस्थापन गर्ने दायित्व शिक्षक विद्यार्थी र विवाह मध्ये शिक्षकको हो। यो अलिकति चाहिँ सजिलो क्वेसन पनि रहेको थियो। अब 11औं नम्बर चाहिँ नि क्वेसनमा म छु। यो व्यवस्थापनमा पोस्ट कर्भ भन्ने चाहिँ नि तपाईँको चाहिँ नि एउटा अवधारणा छ हैन, पोस्ट कर्भ भन्ने अवधारणा छ। यो चाहिँ नि कसको अवधारणा हो भन्ने छ। क टायलर, ख इल्टन मायो, ग हेनरी फेयोल र घ लुथर गुलिक। यो चारजना मध्ये कसको हो भन्ने चाहिँ कसको अवधारणा हो पोस्ट कर्भ? यसको सही उत्तर घ लुथर गुलिक है, लुथर गुलिक। यो महत्त्वपूर्ण प्रश्न। अब हामी 12औं नम्बर प्रश्नमा छौँ साथीहरू। विद्यालय सुधार योजना स्वीकृत गर्ने मुख्य जिम्मेवारी कसको हो? यो स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ है, एसआइपी। यो स्वीकृत कसले गर्छ भनेको छ स्थानीय तह, विव्यास अनि गएर चाहिँ तपाईँको शिक्षक अभिभावक सङ्घ र प्र भनेको छ। यसको सही आन्सर अप्सन नम्बर ख विद्यालय व्यवस्थापन समितिले नै यो चाहिँ एसआइपी स्वीकृत गर्दछ। अब हामी 13औं नम्बर प्रश्नमा चाहिँ गइरहेका छौँ। माध्यमिक विद्यालय 9-12 को उमेर समूह ध्यायमध्ये कुन हो भनेर सोधेको छ। 12-16, ख 13-14, तपाईँको ग 14-17 र घ 13-16 भन्ने छ। अब चाहिँ तपाईँको चाहिँ नि के छ त भनेर भन्दाखेरि अब यो उमेर समूह सोधेको छ। यो उमेर समूह सोद्धा एउटा साथीहरूले ट्रिक के लगाउनु पर्यो, के सम्झिदिनु पर्यो भने हरेक कक्षामा 4 जोडेपछि त्यसको उमेर समूह हुन्छ है साथी हो। कक्षामा 4, जस्तै 1-8 भनेर सोधिदिन सक्छ तपाईँको चाहिँ। अब 9-12 त यहीँ सोधिराखेकै छ होइन, तपाईँको 5-8 भनेर सोधिदिन सक्छ होइन। अब त्यो जहिलेसुकै तपाईँहरूले त्यो कक्षामा 4 जोड्नुभयो भने त्यसको उमेर समूह आउँछ। यसको सही आन्सर अप्सन घ, यो 9-12 भनेको हुनाले 9 + 4 13, 12 + 4 16, 13-16 यसको चाहिँ सही आन्सर रहेको कुरा साथीहरूलाई मैले जानकारी गराएँ। र म 14 नम्बर प्रश्नमा गइरहेको छु। विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये कुन होइन अरे होइन, एउटा चाहिँ अध्यापनको लक्ष्य होइन, अरू सबै हो र त्यो नहुने चाहिँ को रहेछ त? क विद्यार्थी सिकारु उपलब्धि अभिवृद्धि गर्नु, ख विशेषज्ञ उत्पादन गर्नु, ग सचेत नागरिक उत्पादन गर्नु, घ उच्च शिक्षाको चाहिँ पूर्वाधार तयार गर्नु भनेर चारवटा अप्सन दिएको छ। र विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये कुन होइन भनेको छ। हामीले विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये चाहिँ अप्सन ख विशेषज्ञ उत्पादन गर्नु होइन, अरू सबै हो है त। सिकारुको उपलब्धि स्तर अभिवृद्धि गर्नु पनि हो, सचेत नागरिक तयारी गर्नु पनि हो, उच्च शिक्षामा पूर्वाधार तयार गर्नु पनि हो है, विशेषज्ञ उत्पादन गर्नु चाहिँ होइन। अब 15 नम्बर प्रश्नमा छु साथी हो म। चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ भनेको छ। चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम गराउने नेतृत्व, ख निर्देशन, ग व्यवस्थापन र घ नियन्त्रण। यो के होला त? यो चारवटा उस्तै उस्तै लाग्छ, अलिकति चाहिँ कन्फ्युज भ्रम सिर्जना गर्न सक्छ। चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई चाहिँ व्यवस्थापन भनेर भनिन्छ है साथीहरू, व्यवस्थापन भनेर भनिन्छ है। 16औं नम्बर प्रश्न महत्त्वपूर्ण प्रश्न छ यो, पछिल्लो चरणमा एकदमै चाहिँ नि सोधिरहेका प्रश्न र यो चाहिँ नि कन्टेन्ट हो। यो बहुबौद्धिकताका आठवटा सिद्धान्त छन्, त्यसलाई प्रतिपादन गर्ने विद्वान को हो भनेको छ। Donald Johar, Howard Gardner, John Dewey र स्किनर, चारवटा अप्सन दिएको छ। यो बहुबौद्धिकताका आठवटा सिद्धान्त प्रतिपादन गर्ने विद्वान चाहिँ तपाईँको हावर्ड गार्डनर रहेको छ, अप्सन नम्बर ख। 17औं प्रश्न साथी हो, अत्यन्त महत्त्वपूर्ण प्रश्न है यो 17औं नम्बर प्रश्न। यो पछिल्लो समयमा यो चाहिँ मनोविज्ञानलाई चेतनाको विज्ञान भन्ने चाहिँ एउटा ट्रेन्ड आयो। त्यसपछि चाहिँ चेतनाको विज्ञान पछाडि पनि चाहिँ नि हामीले योभन्दा पहिलाका भिडियोहरूमा यसका चाहिँ हरेक पार्ट पार्टलाई एउटा एउटा क्वेसन चाहिँ यहाँ राखिरहेका छौँ। तपाईँको चाहिँ नि आत्माको विज्ञान भनियो, मस्तिष्कको विज्ञान भनियो, चेतनाको विज्ञान भनियो होइन। यो तपाईँको चेतनाको विज्ञान भनेर स्वीकार्ने मनोवैज्ञानिक को हुन् भनेर सोधेको छ। डेमोक्रेटस, WB Watson, Aristotle र विलियम जेम्स, यो चारवटा मध्ये चेतनाको विज्ञानको रूपमा मनोविज्ञानलाई स्वीकार गर्ने वैज्ञानिक भनेर सोधिएको पाइन्छ। यसको चाहिँ सही अनुसार अप्सन घ विलियम जेम्स हो है। चेतनाको विज्ञानको रूपमा स्वीकार्ने मनोवैज्ञानिक विलियम जेम्स। 18औं नम्बर प्रश्न रहेको छ। यो पनि एकदमै साधारण लाग्ने गर्छ तर यो एकदमै झुक्क्याउँछ। यो पूर्व बाल्य अवस्थालाई विभिन्न शिक्षाविदले, अभिभावकले, शिक्षकले को कोले के के नाम दिएका छन् भनेर चाहिँ नि वर्गीकरण गरिएको छ। त्यो मध्ये पूर्व बाल्य अवस्थालाई शिक्षाविदहरूले दिएको नाम के हो? शिक्षाविदहरूले है, तपाईँको क खेलाउनको उमेर, ख पूर्व विद्यालय उमेर, ग अन्वेषणात्मक उमेर र घ अनुकरण गर्ने उमेर, यो चारवटा मध्ये कुन हो भनेर सोधेको छ। कसले दिएको? शिक्षाविदहरूले दिएको। यो शिक्षाविदहरूले दिएको उमेरमध्ये नाममध्ये यो चारवटा मध्ये यो अप्सन ख पूर्व विद्यालय उमेर भनेर शिक्षाविदहरूले पूर्व बाल्य अवस्थालाई दिएको नाम हो। यो अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। अब 19 नम्बर प्रश्नमा छौँ। यो प्रश्नमाबाट पनि मैले चाहिँ नि यो चारवटा सिद्धान्तबाट एउटा प्रश्न त अब जहिलेसुकै अब अनिवार्य रूपमै आइरहेको छ। त्यसो भएको कारणले यहाँहरूले पक्कै पनि चाहिँ अलिकति बढी जोड दिएर हेर्नुपर्ने हुन्छ। एकदमै भित्री भित्री तहबाट प्रश्नहरू आउने गर्छ, देख्दा अत्यन्त सामान्य देखिने तर अत्यन्त चाहिने भन्न पर्यो तपाईँको सोच्नुपर्ने क्वेसनहरू रहेका छन्। उत्प्रेरणा र पुरस्कारमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, ख क्रियापरक सम्बन्ध प्रत्यावर्तन, ग तपाईँको प्रयत्न र भुल सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो चारवटा मध्ये कुन सिद्धान्तले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ भनेको छ। यो मध्ये यो क्रियापरक सम्बन्ध प्रत्यावर्तन हो साथी हो है। यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ। यो कुरा तपाईँहरूले अत्यन्त चाहिँ महत्त्वपूर्ण छ भनेर जान्नुपर्ने चाहिँ छ। 20औं नम्बर प्रश्न छ। यो आधारभूत शिक्षा पाठ्यक्रम 2074 ले कक्षा 4-5 मा दिएका मध्ये कुन विषयको वार्षिक पाठ्य घण्टा सबैभन्दा कम हुने व्यवस्था गरेको छ कक्षा 4-5 मा है? क मातृभाषा, ख स्वास्थ्य शारीरिक र सृजनात्मक अभिव्यक्ति कला, ग विज्ञान तथा प्रविधि र घ सामाजिक अध्ययन तथा मानव मूल्य। यो चारवटा अप्सनमध्ये कुन चाहिँ, यो चारवटा विषयमध्ये कुन चाहिँ विषयमा सबैभन्दा कम चाहिने तपाईँको पाठ्य घण्टा हुने व्यवस्था गरेको छ? यसको चाहिँ सही आन्सर छ अप्सन ख स्वास्थ्य शारीरिक र सृजनात्मक अभिव्यक्ति कला। 21औं नम्बर प्रश्न छ साथीहरू। 21औं नम्बर प्रश्न अत्यन्त महत्त्वपूर्ण। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ भनेको छ हैन। एकीकृत भनेको छ, एक पथीय भनेको छ है। अब यो कक्षा 1-3, कक्षा 1-5, कक्षा 1-8, बाल विकासदेखि 5 भनेको छ। यसको चाहिँ नि अत्यन्त सामान्य प्रश्न रहेको छ। यसको आन्सर कक्षा 1-3 है साथीहरू, कक्षा 1-3 एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको। सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बिचको अन्तरलाई डट डट भनिन्छ भनेको छ। यो सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था है साथी, त्यहाँ तपाईँहरूले अलिकति ख्याल गर्नुहोला। इच्छाइएको अवस्था बिचको चाहिँ नि अन्तरलाई के भनिन्छ? उद्देश्य भनिन्छ, आवश्यकता भनिन्छ, सक्षमता भनिन्छ, विषयवस्तु भनिन्छ। अलिकति साथीहरू सक्षमता त होइन भन्नेतिर पनि जान सक्ने चाहिँ नि कुराहरू हुन्छ। यहाँहरूले चाहिँ नि अब यो इच्छाइएको अवस्था, हालको अवस्था र इच्छाइएको अवस्था भनेर सिकारुको हालको अवस्था, इच्छाइएको अवस्था बिचको अन्तरलाई हामीले के भन्छौँ त भन्दाखेरि आवश्यकता भन्छौँ है साथी, अप्सन ख। अब 33 नम्बर प्रश्न रहेको छ। यो चाहिँ नि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028सँग सम्बन्धित। राशिपयो 2028 अनुसार प्रौढ शिक्षाका प्रकार कुन हो? यहाँ चारवटा अप्सन दिएको छ। साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा भनेको छ, ख साक्षरता फैलाउने र निरन्तर शिक्षा भनेको छ, ग प्रौढ शिक्षा र निरन्तर शिक्षा भनेको छ, घ प्रौढ शिक्षा र वैकल्पिक शिक्षा भनेको छ। यो चारवटा मध्ये कुन चाहिँ राशिपयो 2028 को चाहिँ प्रकार हो प्रौढ शिक्षाको भनिएको छ। यो प्रकारमा तपाईँको चाहिँ नि अप्सन क साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा नै राशिपयो 2028 अनुसारको चाहिँ नि प्रौढ शिक्षाको प्रकार रहेको छ। 24औं नम्बर प्रश्न यो आइसिटीसँग सम्बन्धित साथीहरू, यो आइसिटीको कुरा पटक पटक अहिले पछिल्लो चरणमा सोधिरहेको छ, महत्त्वपूर्ण छ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको समस्या दिएको मध्ये कुन होइन भनेको छ है। एउटा होइन अरू हो। पूर्वाधारको कमी, ख पाठ्य सामग्रीको डिजिटाइजेसनको चाहिँ नहुनु, ग शिक्षकमा ज्ञानको कमी, घ विद्यार्थीमा आइसिटी प्रयोग गर्ने सक्ने क्षमता नहुनु भनेको छ। यो सबै पूर्वाधारको कमी पनि तपाईँको समस्या हो, पाठ्य सामग्रीको डिजिटाइजेसन नहुनु पनि समस्या हो, शिक्षकमा ज्ञानको कमी पनि समस्या हो। तर समस्या के होइन? विद्यार्थीमा आइसिटी प्रयोग गर्न सक्ने क्षमता नहुनु यसको चाहिँ नि समस्या होइन। अब 25औं नम्बर प्रश्नमा छौँ। यो पटक पटक मैले यहाँ यो चाहिँ नि सबैका लागि शिक्षा इएफए कार्ययोजना 2001-15 हैन, यसलाई डकार कार्य ढाँचा पनि भनिन्छ। यो कुन लक्ष्य, यो तल दिएका मध्ये कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित चाहिँ नि छ भनेको छ। क पहिलो लक्ष्य, ख दोस्रो लक्ष्य, ग तेस्रो लक्ष्य, घ चौथो लक्ष्य भनेर कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ यो कार्य ढाँचामा भनेर भनिएको छ। यो चाहिँ नि चौथो लक्ष्य हो है साथी, हो अप्सन नम्बर घ चौथो लक्ष्य यसको आन्सर हो। अब 26औं नम्बर प्रश्नमा चाहिँ नि छौँ। दिगो विकास लक्ष्यको अन्तिम लक्ष्य कुन हो भनेको छ। दिगो विकास लक्ष्यको अन्तिम लक्ष्य कुन हो भनेको छ। दिगो विकास लक्ष्यमा रहेका मध्ये अन्तिम क लैङ्गिक समानता, ख असमानताको अन्त्य, ग दिगो विकास कार्यान्वयनमा साझेदारी र घ दिगो पर्यावरणीय प्रणाली। यो पहिलो लक्ष्य कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो भनेर सोध्ने गरेको छ। अन्तिम पनि सोध्न सक्छ भनेर मैले यो प्रश्न इन्क्लुड गरेको छु। यो दिगो विकास लक्ष्यको अन्तिम लक्ष्य अप्सन नम्बर ग दिगो विकास कार्यान्वयनमा साझेदारी, ख्याल गर्नुपर्ने हुनसक्छ साथीहरू। अब 27औं नम्बर प्रश्न चाहिँ रहेको छ। 27औं नम्बर प्रश्नले के भनिरहेको छ भने बालमैत्री तथा दण्डरहित शिक्षाका लागि शिक्षकको भूमिका कुन हो भनेर सोधेको छ। बालमैत्री तथा दण्डरहित शिक्षाका लागि शिक्षकको भूमिका कुन हो भनेको छ। क विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिने, ख पाठ्यक्रम स्थानीय पाठ्यक्रम निर्माण र लागू गर्ने, ग विद्यालय मागेको सहयोग उपलब्ध गराउने र घ बेला बेलामा विद्यालय गई बालबालिकाको बारेमा जानकारी लिने। यो चारवटा मध्ये शिक्षकको भूमिका है, शिक्षकको भूमिका के होला ल भन्नुहोस् त। बेला बेलामा विद्यालय गई बालबालिकाको बारेमा जानकारी लिने यो अभिभावकको भूमिका होला हैन। विद्यालय मागेको सहयोग उपलब्ध गराउने यो पनि अभिभावकले दिनुपर्ने चाहिँ हुन सक्छ हो। स्थानीय पाठ्यक्रम निर्माण र लागू गर्ने यो त चाहिँ विद्यालय व्यवस्थापन समितिको हुनुपर्छ। भने शिक्षकको के होला त भन्दा विद्यार्थी केन्द्रित शिक्षण विधिमा जोड दिने, अप्सन नम्बर क। अब 28औं नम्बर प्रश्नमा म गइरहेको छु। सामान्य देखिन्छ तर केही सोच्नुपर्ने प्रश्न रहेको छ। सरी, सङ्कटको सम्भावनाभित्र देहाएको कुन पर्दैन हैन? सङ्कटको सम्भावनाभित्र है, क प्रकोप पर्दैन, ख जोखिम पर्दैन, ग सङ्कट आसन्नता पर्दैन, घ धनजनको व्यापक क्षति पर्दैन। सङ्कटको सम्भावनाभित्र कुन पर्दैन भनेर भन्दा फेरि यसको चाहिँ सही आन्सर घ धनजनको व्यापक क्षति। यो त तपाईको यो सम्भावनाभित्र नपर्ने अप्सन रहेको छ। 29औं नम्बर प्रश्नमा छु म। यो कार्यक्षमताको आधारमा शिक्षकको बढुवाको लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याइएको छ भनेको छ। यो क 35, ख 30, ग 25 र घ 20 भनिएको छ। यो शिक्षक बढुवामा तपाईको चाहिने शैक्षिक योग्यता बापत यो न्यूनतम योग्यता र अनि गएर चाहिँ नि माथिल्लो योग्यता भनेर दुई क्याटेगोरीमा छुट्याइएको छ। कुल चाहिँ नि पूर्णाङ्क कति रहेको छ भनेर छुट्याइएको छ, यहाँ चाहिँ सोधिएको छ। क 35, ख 30, ग 25, घ 20। यो मध्ये कुन होला भन्दा घ 20 यसको चाहिँ नि सही आन्सर रहेको छ। अब हेर्नुहोस् है, यो पनि महत्त्वपूर्ण प्रश्न छ साथीहरू। 30औं नम्बर प्रश्न, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति हो, कति घन्टा हो? 960 घन्टा, ख 1240 घन्टा, ग 1340 घन्टा र घ 1320 घन्टा। यो मध्ये 10 महिने तालिमको कुल समयावधि अप्सन नम्बर घ 1320 घन्टा रहेको छ। अब 31 नम्बर प्रश्न, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ है? प्रमाणीकरण शिक्षक, यो शिक्षक तालिम भन्ने बित्तिकै हामी तालिम केन्द्रले हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो कि हैन, कता कता हो भन्ने किसिममा अलिकति झुक्किने। अब फरक फरकका तालिमका चाहिँ कोर्सहरू फरक फरक चाहिँ ले तयार गर्ने पनि देखिन्छ है, एउटै देखिँदैन। त्यसो भएको कारणले यी प्रश्नहरू सोध्न सक्छ। क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा तालिम केन्द्र, घ शिक्षा विकास निर्देशनालय। जसमध्ये हाम्रो यो प्रमाणीकरण शिक्षक तालिमको कोर्स क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गर्छ। 32औं नम्बर प्रश्न साथीहरू, दिएका मध्ये कुन शिक्षण विधि सानो समूहमा उपयोगी हुन्छ भनेको छ। सानो समूहमा उपयोगी हुने व्याख्यान विधि हो कि, ख प्रश्नोत्तर विधि हो कि, ग प्रदर्शन विधि हो कि, घ कथाकथन विधि हो, कुन चाहिँ विधि हो भन्दा फेरि यसको सही आन्सर हो प्रश्नोत्तर विधि है, प्रश्नोत्तर विधि। 33, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ भनेको छ। क ज्ञान भनिन्छ, ख विधि भनिन्छ, ग प्रविधि भनिन्छ, घ शैक्षणिक प्रविधि भनिन्छ भनेको छ। यो के भनिने होला सिपयुक्त तरिकाले? अब यो प्रविधि र शैक्षणिक प्रविधि त यो हुँदै होइन हैन। प्रविधि भन्ने बित्तिकै चाहिँ नि अलिकति फरक ढङ्गबाट जान्छ, आधुनिक चाहिँ नि स्रोत र साधनको प्रयोग गर्नेतिर जान्छ। ज्ञान र विधिमध्ये कुन होला भनेर तपाईँहरूले झुक्किनु पर्ने अवस्था छैन। यसको सही आन्सर ख विधि हो हैन। यो कुनै काम गर्नुलाई ज्ञान भनिँदैन, त्यहाँबाट लिनुलाई ज्ञान भनिन्छ। 34 नम्बर प्रश्न, समस्या समाधान विधिको पहिलो चरण को होला? हेर्नुहोस् है, यो सोधिरहन्छ। समस्या समाधान विधिका जुन चरणहरू छन् त्योमध्ये पहिलो, दोस्रो, तेस्रो भनेर सोधिरहेको छ। क परिकल्पना निर्माण, ख समस्या विश्लेषण, ग सामान्यीकरण र घ समस्याको पहिचान। यो चारवटा मध्ये यो चाहिँ नि अप्सन घ, समस्याको सबभन्दा पहिला समस्याको पहिचान हुन पर्यो नि हैन। त्यो भएको कारणले समस्या समाधान विधिको पहिलो चरण भनेको समस्याको पहिचान हो। 35औं नम्बर प्रश्न, यो पनि झुक्किने खालको प्रश्न छ, सोधिरहेको प्रश्न, रचनात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिन्छ? क निर्णयात्मक मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन, घ निदानात्मक मूल्याङ्कन भनेको छ। यो रचनात्मक मूल्याङ्कन भनेर अप्सन नम्बर ख निर्माणात्मक मूल्याङ्कनलाई चिनिन्छ है, निर्माणात्मक मूल्याङ्कनलाई चिनिन्छ।
36 नम्बर प्रश्न, यो विश्वसनीयता भनेको छ। यो विश्वसनीयताको मात्रा का धेरै क्याटेगोरीहरू दिएको छ। 0.60 देखि 0.80 भएमा त्यसको स्वरूपलाई कसरी व्याख्या गरिन्छ भनेको छ। क उच्च, ख औसत, ग सन्तोषजनक, घ निम्न भनेको छ। अब यसलाई अब 0.60 देखि 0.80 भएमा यसको चाहिँ स्वरूपलाई हामीले चाहिँ सन्तोषजनक भनेर हामीले के गर्छौँ त भन्दा त्यसको चाहिँ व्याख्या गरिने गरेको छ। 0.80बाट 0.1000सम्मलाई चाहिँ उच्च भनेर भनिएको छ। त्यहाँभन्दा तललाई के अरे तपाईँको औसत निम्न भनेर भनिएको छ। त्यो राम्रोसँग हेर्नुहोला है, विश्वसनीयताको मात्राको चाहिँ नि यो राम्रोसँग हेर्नुहोला। चारवटा अप्सनहरू सायद त्यहाँ छ, त्यो मध्ये कहिले कहिले सोध्न चाहिँ नि सोधिरहेको हामी देख्छौँ। अब यहाँ हामी 37औँ नम्बर प्रश्नमा गयौँ। मौखिक परीक्षाको खराबी तलका मध्ये कुन पर्छ भनेको छ। मौखिक परीक्षाको खराबी तलका मध्ये कुन पर्छ हैन? क बढी समय लाग्नु, ख पूर्वाग्रह राख्न सकिने, ग रेकर्ड राख्न नसकिनु, घ माथिका सबै भनेको छ। तलका मध्ये कुन पर्छ? बढी समय मौखिक परीक्षाका लागि लाग्छ लाग्दैन, पूर्वाग्रह, यो सबै पर्छ है साथी, यो सबै पर्छ है। मैले धेरै समय लगाइनँ त्यसमा। 38 नम्बर प्रश्नमा म गएँ। यो चाहिँ नि तपाईँको के छ, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो, किन गरिन्छ, यो गर्नै पर्ने कारण के हो त भन्दा क समस्या पहिचान, ख गहन अध्ययन, घ सुझावका लागि सुधारका लागि सुझाव र घ स्वसुधार भनेको छ। यो कार्यमूलक भन्ने बित्तिकै आफूतिर कार्यक्षेत्रमा रहेर चाहिँ जसले चाहिँ जसलाई समस्या आउँछ उसले चाहिँ गर्ने अनुसन्धान भएको कारणले स्वसुधारका लागि चाहिँ नि यो अप्सन नम्बर घ स्वसुधार यसको चाहिँ नि मुख्य प्रयोजन रहेको छ। 39औँ अथवा यो भिडियोको दोस्रो अन्तिम प्रश्न रहेको छ। हेर्नुहोस् त, आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? अभ्यास सुधार, ख नियमको निर्माण, ग ज्ञानको विकास, घ अनुभवजन्य तथ्याङ्कको प्राप्ति अनि उपयोग। कुन होइन भनेको छ है साथी, कुन होइन भनेर भन्दै गर्दा हाम्रो यो अप्सन नम्बर चाहिँ नि क अभ्यास सुधार यसको होइन है। अभ्यास सुधार गर्ने चाहिँ आधारभूत, यो अभ्यास सुधार त कसको हो त? अगाडि नै मैले भनिसकेको छु, स्वसुधार गरी हैन अभ्यासमा पनि सुधार गर्ने, यो आधारभूत अनुसन्धान अलिक व्यापक रूपमा हुने हुनाले यो चाहिँ नि कुरालाई यहाँहरूले पक्कै पनि ख्याल गर्नुहुनेछ। र अन्तिम प्रश्न यो चाहिँ नि मामला अध्ययन केस स्टडी भनेर भन्छ। यो केस स्टडी सर्वप्रथम कसले गरेका हुन् हैन, यसको अध्ययन भनेर क फ्रेडरिक लिप्ले, ख कुर्ट लेभिन, ग लरेन्स स्टेनहाउस र घ जोन क्याल्पर चाहिँ भनेको छ। यो चारवटा मध्ये यो मामला यो चाहिँ नि कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै कुर्ट लेभिन सम्झिहाल्नु पर्ने, अनि मामला अध्ययन केस स्टडी भन्ने बित्तिकै चाहिँ नि फ्रेडरिक लिप्लेलाई सम्झिहाल्नु होला साथी हो। यति भन्दै आजको यो भिडियोबाट हामी तपाईँहरूबाट छुट्टिन चाहन्छौँ र तपाईँहरूको चाहिँ नि फिडब्याकको आधारमा फेरि अर्को चाहिँ नि आठौँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यदि हामीसँग निरन्तर जोडिरहनु भएको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरूको शुभ रहोस्। नमस्ते।